धेरै साथीहरूले सोध्नु भएको थियो, तपाईँले सेलेक्टिभ हर्बिसाइड हालेर लगाएको मकै चाहिँ कस्तो भइरहेका छन्, तपाईँले अपडेट गर्नुहोला सर भन्नुभएको थियो। तपाईँहरूले यहाँ यस्तो राम्रो राम्रो गुवाहरू देख्न सक्नुहुन्छ सर्लक्क सर्लक्कको होइन। अनि अब तपाईँले जमिन पनि देख्न सक्नुहुन्छ, एकदम क्लियर छ। अब कोही चाहिँ अब भर्खरै कोही कोदोहरू जुन बचेको चाहिँ अब आउँदैछ, किनभने बढी बर्सातको कारणले मैले छरेको कोदोहरू कोही ठाउँमा मरेको छ, त्यसमा कोही प्रब्लम छैन। त्यसमा हामीले विकल्पमा अर्को खेती लगाइसकेको छौँ। कोदोले त्यति धेरै फाइदा पनि हुँदैन। अनि त्यस कारणले तपाईँहरूले मकै चाहिँ अपडेट गर्न खोज्नुभएको थियो। अब यो गुवाहरू लगभग लगभग यसले हाल्दैछ होइन। अब यो गुवाहरू कुनै कुनै चाहिँ अलिकति ठुलो पनि भइसकेको छ, कोही ठाउँमा दुईवटा तिनवटा यस्तो गुवाहरू त तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अब त्यो मकै पनि यो एकदमै पहेँलो थियो पहिला भने अहिले एकदमै राम्रो भएको छ। त्यसको विकल्पको ठाउँमा हामीले कोदो सोदोको विकल्पको ठाउँमा अहिले मैले यो बोडी रोपेको छु, किनभने यो बोडी हाम्रो गाउँमा एकदमै फल्छ होइन। यो पहाडी क्षेत्र लगभग 1400-1500 मिटर उचाइ, समुद्र सतहदेखि 1400-1500 मिटर उचाइमा यो रहेको छ। त्यस कारणले मैले यसमा यो जहाँ चाहिँ झारमारा सर्लक्क पारेको थिएँ। अब यहाँ चाहिँ मकैहरू छन्, यी पनि एकदम लाइनमा छन् र मकै पनि एकदमै तपाईँहरूले राम्रो देख्नुभएको होला होइन। लगभग मैले यो पोहोर परार चाहिँ मैले 2-3 चोटिसम्म गोडेको खनेको मकैभन्दा अहिलेको यो मैले सेलेक्टिभ हर्बिसाइड हालेर अब यसमा ठिक्क मल पनि ठिकै थियो, खासै त्यति धेरै थियो पनि थिएन, हालेर लगाएको मकैहरू एकदमै तपाईँहरूले राम्रो देख्नुभएको होला होइन। मकैले एकदम सन्तुष्ट भइसकेको छ। र हामीले यसमा अहिले मैले बोडी खेतीहरू गरेको छु है। अब सबै बोडी खेतीहरू गरेको छु। अब हामीले अलिकति खेतीहरू लगाउँदाखेरि पनि कुन खेतीले बढी फाइदा हुन्छ, किनकि हामीले हरियो बोडी बेच्दाखेरि पनि हाम्रो 100 रुपियाँ किलो पर्न जान्छ भनेदेखि हामीले सुकाएको बोडी बेच्यौँ भने पनि 200, 250 चाहिँ रुपियाँ किलो पर्न जान्छ। त्यस कारणले गर्दाखेरि अहिले मैले बोडी नै खेती लगाएको छु। यसरी लाइनमा सर्लक्क सर्लक्क बोडी खेती लगाएको छु। मैले मकै पनि लाइनमा लगाएको थिएँ, किन भन्दाखेरि हामीले जब मकै लाइनमा लगाइन्छ अनि त्यसपछि त्यो मकैमा हामीले यस्तो बोडी सिमी खेतीहरू लगाउन सकिन्छ भनेर मैले तपाईँहरूलाई सिकाएको थिएँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो मजा मजाको बोटहरू, गुवाहरू होइन, मकैहरू पनि धेरै राम्रो भइरहेका छन्। र मैले यताको भागमा, यो भागमा मैले केही बोडीहरू लगाएँ भने अब यताको भागमा मैले सिमीहरू लगाएको छु। र घिउ सिमीहरू कोही कोही ठाउँमा चाहिँ मरेछ, धेरै ठाउँमा चाहिँ उम्रेकै छ। अब यो घिउ सिमीहरू पनि झाँगिन्छ होइन। अब हामीलाई घिउ सिमीबाट पनि फाइदा हुन्छ। र यतापट्टि चाहिँ अब हाम्रो अलिअलि कोदोहरू पनि बल्ल आउँदैछ, कुनै बेला चाहिँ कोही कोही ठाउँमा मरेछ। अब हामीले अलिअलि चाहिँ त्यसमा फेरि छरिदिन्छौँ। धेरै वर्षा आयो, कोही ठाउँमा चाहिँ हाम्रो छ। अब यसलाई अब हामीले सेलेक्टिभ हर्बिसाइड हालिसकेपछि पछि यो झाँगिन्छ, गह्रो भरिन्छ। र तपाईँहरूलाई मैले अपडेट गर्न खोजेको कुरा के हो त भन्दा हजुरहरूले धेरैले चाहिँ जिज्ञासा गर्नुभएको थियो, कति यहाँ साथीहरूले त यो मकै हुँदैन, यस्तो तरिकाले धेरैचोटि खन्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। मैले एकपटक पनि नखनेको, झार नमर्ने, झार मर्ने र मकै नमर्ने सेलेक्टिभ हर्बिसाइड बाहिर कम्पनीको लाउडिज भन्ने औषधि हुन्छ, त्यो प्रयोग गरेको थिएँ। र अहिले विभिन्न कम्पनीहरूका पनि आइरहेका छन्, तर त्यसलाई तपाईँहरूले मिलाएर घोलेर हाल्न जान्नुभयो भने त्यसको भिडियोहरू पनि मेरोसित छन्, गएर हेर्नुहोला। गर्नुभयो भने यस्तै राम्रो हुन्छन्। तर यो तलको मकै पनि हेर्नुहोस्, तलको मकै र जुन अब यो माथिको मकैमा धेरै अन्तर छ साथीहरू। यो अग्ला मात्रै छन् र ऱ्यान्डममा रोपिएको छ भने यी मकैहरू एकदम सिस्टमेटिक तरिकाले रोपिएको छ, लाइनमा रोपिएको छ। र मकैका गुवाहरू पनि हेर्दाखेरि पनि अत्यन्तै लोभ लाग्दो खालका एकदमै राम्रा खालका मकैहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अति ठुल्ठुला गुवाहरू राम्रो परिस्थितिका मिलाएर छन्। र तपाईँहरूले पनि आधुनिक खेतीहरू गर्नुहोला। सकभर तपाईँहरूले अर्ग्यानिक खेती गर्नुहोस्। जति तपाईँहरूले अर्ग्यानिक खानुहुन्छ त्यति तपाईँहरूलाई क्यान्सर रोगबाट तपाईँहरू मुक्त हुनुहुन्छ। केमिकल जन्य खेतीहरू तपाईँहरूले घर खाँदै हुनुहुन्छ भने नलगाउनुहोस्, कति पनि नगर्नुहोस्। र अब बिक्री वितरणको लागि व्यवसायको रूपमा धेरै गर्नुभएको छ, त्यसमा खेतालाहरू योहरू पाइनन् भने जग्गा बाँझो राख्नुभन्दा, मान्छे भोकै बस्नुभन्दा हामीले केही न केही अलिकति आधुनिक तरिकाहरू अप्नाउनुपर्छ। र कुनै सबै केमिकलहरू क्यान्सर बनाउने खालका हुँदैनन्। जो बिखहरू हुन्छन्, जो चाहिँ अलिकति विषादीहरू हुन्छन् त्यस्ता मात्रै हुन्। तर धेरैजसो भिटामिनहरू होइन, कुनै कुनै औषधिहरू त केही पनि फरक पर्दैन, त्यसलाई चाहिँ त्यस्तै किसिमले बनाइराखेको हुन्छ। र त्यो हामीले चाहिँ अनुसन्धान गरेर मात्रै प्रयोग गर्नुपर्छ। र तपाईँहरूलाई मैले अहिले देखाउन खोजेको कुरा के हो भने थोरै हामीले टेक्निक लगाउँदाखेरि मलाई अहिले यो समयमा मकै रोपेको अनुभवै भएको छैन साथीहरू होइन। जुन अहिलेको यो समय छ मकै रोपेको मलाई कति पनि अनुभव भएन, किन भन्दाखेरि यो मकैमा 9-10 दिन चाहिँ खन्नु पर्थ्यो होइन। अब नजिकको बारी अब खेताला हाल्नभन्दा आफै खनिन्थ्यो, ढाडहरू दुख्थ्यो, एकदमै समय पनि अब त्यो चाहिँ जान्थ्यो। हामीले अनलाइन कामहरू गर्दाखेरि अरू कुनै कामहरू गर्न पनि, सामाजिक कामहरू गर्न पनि हिँड्न नभ्याउने, खालि खेतीमै 2-3 महिना जाने हुन्थ्यो भने मैले अहिले सर चाहिँ मकैमा एक दिन छरियो र 2 घन्टा जम्मा चाहिँ मैले औषधि हालेको। अब तपाईँको चाहिँ अब एक वटा दोहोरा तेह्रा केही पनि खन्न परेन, अहिलेसम्म झार पनि आएको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यो चाहिँ अपडेट भइरहेको छ र मकै पनि राम्रा भइरहेका छन्।
तपाईँहरूलाई चाहिँ यस्तै यस्तै नयाँ नयाँ तरिका लाउनुहोस्। धेरै साथीहरूले अहिले यो चाहिँ युट्युबमा मैले अब एक वर्ष पहिलाबाट नै यो भिडियोहरू हाल्दै थिएँ, त्योबाट नै सिक्नुभएको थियो। त्यो भिडियो नहाल्नभन्दा पनि मैले सिकाइराखेको थिएँ र धेरै कृषक साथीहरूले फोन पनि हान्नुहुन्छ र यस्तो हाम्रो मकैहरू पनि राम्रा भयो भन्नुहुन्छ। तर एकजना कृषकले अर्को कुनै छुट्टै औषधि हाल्नुभएको छ र मकै पनि मरेछ भनेर भन्नुभएको थियो। त्यो गल्ती नगर्नुहोला, कन्फर्म गर्नुहोला भन्दै अहिले म चाहिँ बिदा हुन्छु साथीहरू। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद।